मतदाता नामावली गृह जिल्ला नगइकनै नाम दर्ता गर्न दिने निर्वाचन आयोगको तयारी। एमाले दशौं राष्ट्रिय महाधिवेशन प्रतिनिधि संख्या 2279 पुग्यो। महाधिवेशनबाट भोट बढी ल्याउन केही काङ्ग्रेस नेताले गठबन्धन हुँदैन भनेका हुन्। चुनावपछि एमालेको अवस्था बिचरा बिजोग र बेहाल हुन्छ, एमाले चोइटिएर जान्छ भन्दै माधव कुमार नेपाल। संशोधन बिनाकै एमसीसी पारित गर्नुपर्छ भन्दै जङ्गिए पुष्पकमल दाहाल प्रचण्ड। सर्वोच्च अदालतमा देखिएको समस्या तत्काल समाधान नभए राजनीतिक कदम चालिन्छ पुष्पकमल दाहाल। भीम रावलले बार्गेनिङ गर्नको लागि अध्यक्षमा उम्मेदवारी दिएको रमेश पौडेलको आरोप। एमसीसी बारे प्रधानमन्त्रीले राष्ट्रिय सहमतिका लागि पहल गर्ने कुरा भएको छ भन्दै प्रचण्ड। जुम्ला काङ्ग्रेस सभापतिमा देउबा पक्षका शाही, अन्य सबै पदमा पौडेल पक्षले जिते। प्रधान न्यायाधीशको राजीनामा माग्दै देशभरका उच्च अदालतमा कानुन व्यवसायीको प्रदर्शन। चितवनका काङ्ग्रेस नेता भन्छन् एमालेलाई धन्यवाद, चुनाव हामी जित्छौँ। पाँच दलीय गठबन्धन आगामी 3 तहको निर्वाचन समयमै कायम रहने प्रचण्डको दाबी। र रघुवीर महासेठको ठोकुवा, भीम रावलले आफ्नो उम्मेदवारी 200% फिर्ता लिनुहुन्छ। दर्शकबिन, अब सुन्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, स्वागत छ यहाँहरूलाई। यहाँहरूमा आज पुनः पनि आजका महत्त्वपूर्ण खबरहरू लिएर उपस्थित भइसकेको छु। दर्शकबिन, हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिनुहोला। र साथै तपाईँ कुन देशबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया दिन भने नबिर्सिनुहोला। अब सुन्नुहोस् समाचार विस्तारमा। समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। महाधिवेशनमा भोट बढी ल्याउन केही काङ्ग्रेस नेताले गठबन्धन हुँदैन भनेका हुन् भन्दै पुष्पकमल दाहाल प्रचण्ड। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी तिनै तहको निर्वाचनसम्म पाँच दलीय गठबन्धन कायम रहने दावी गरेका छन्। बुधबार बिहान धनगढी विमानस्थलमा पत्रकारसँग कुरा गर्दै प्रचण्डले सबैले गठबन्धन चाहेकाले चुनावसम्म गठबन्धन कायम रहने जानकारी दिएका छन्। पाँच दलीय गठबन्धन चल्दैन टिक्दैन कि भनेर आशंका गर्ने या भ्रम फैलाउने स्थितिको अन्त्य भइसकेको जानकारी दिँदै गठबन्धनले प्रधानमन्त्री मन्त्री बन्न पाएको छ र सरकार चलाउन पाएको छ, अनि गठबन्धन टिक्दैन भन्ने हुन्छ र यो त मिल्नै नहुने कुरा हो। काङ्ग्रेसका केही नेताले महाधिवेशनमा भोट पाउन मात्रै गठबन्धन हुँदैन भन्ने गरेको उनको दाबी रहेको छ। आन्तरिक रूपमा सबैले गठबन्धन चाहेको प्रचण्डको दाबी रहेको छ। चुनावपछि एमालेको अवस्था बिचरा बिजोग र बेहाल हुन्छ, चोइटिएर जान्छ भन्दै माधव कुमार नेपाल। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले निर्वाचनपछि एमाले चोइटिएर जाने दाबी गरेका छन्। बुधबार बिहान जनकपुर धाम स्थित पार्टी कार्यालय उद्घाटनको क्रममा सञ्चारकर्मीसँग कुराकानी गर्दै अध्यक्ष नेपालले चुनावपछि एमालेको अवस्था बिचरा बिजोग र बेहाल हुने टिप्पणी गरेका छन्। एमाले भन्दा हामी कमजोर छैनौँ, अहिले 7 मध्ये 2वटा प्रदेशमा हाम्रो पार्टीको मुख्यमन्त्री छन्। कर्णाली प्रदेशमा ओलीको पार्टीलाई धुलो चटाई उठ्नै नसक्ने अवस्थाको बनाउन हाम्रै पार्टीको ठूलो भूमिका रहेको जानकारी दिँदै राष्ट्रिय सभाको उपनिर्वाचनमा बागमती प्रदेशमा खिमलाल देवकोटालाई जिताएको जानकारी दिएका छन्। नेकपा यसको शक्ति देखेर केपी ओली आत्तिएका छन्। ओली छटपटाएर अनसन बोलिरहेका छन्, गाली गलोजमा उत्रेका छन्, तर हामी आफ्नो काममा मात्रै केन्द्रित छौँ। एमाले भन्दा आफ्नो पार्टीको मधेसप्रतिको धारणा राम्रो रहेको भन्दै म आफै मधेसमा जन्मेको हुँ, मधेसी जनतालाई विश्वासमा लिएर हामी अगाडि बढ्छौँ। हाम्रो पार्टीप्रति युवाहरूको आकर्षण बढ्दै गएको उनले दावी गरेका छन्। सञ्चारकर्मीको एक प्रश्नमा उनले भने प्रदेश नम्बर 2 को नाम र राजधानीको विषयमा अहिले हाम्रो पार्टीमा छलफल भएको छैन। छलफल पश्चात यो विषयमा आधिकारिक धारणा सार्वजनिक हुन्छ। पर्सादेखि सप्तरीसम्मको बीचमा जनकपुर धाम पर्ने भएकाले राजधानीका लागि जनकपुर धाममा नै उपयुक्त हुने उनको भनाइरहेको छ। संशोधन बिनाकै एमसीसी पारित गर्नुपर्छ भन्दै पुष्पकमल दाहाल प्रचण्ड। सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अमेरिकी सहयोग सम्बन्धी प्रस्ताव मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी पारित गर्नुपर्ने जानकारी दिएका छन्। पार्टीको कार्यक्रममा सहभागी हुन बुधबार धनगढी आइपुगेका प्रचण्डले सुरुमा गरिएको एमसीसीको सम्झौतालाई पारित गर्नुपर्ने जानकारी दिएका छन्। आफू प्रधानमन्त्री हुँदा 29 भदौ 2074 अमेरिकामा नेपालको तर्फबाट तत्कालीन अर्थमन्त्री तथा काङ्ग्रेस नेता ज्ञानेन्द्र बहादुर कार्की र एमसीसीका तर्फबाट कार्यवाहक सीईओ जोनाथन नासबीच भएको एमसीसीको सम्झौता नै पारित गर्नुपर्ने प्रचण्डले जानकारी दिएका हुन्।
सुरुमा संसदबाट पारित गर्नुपर्ने भरी एमसीसी सम्झौता भएको थिएन भन्दै प्रचण्डले भने पछि ओली सरकारले त्यसलाई परिमार्जित गरेर संसदबाट पास गर्नुपर्ने नीति ल्याएपछि विवाद बढेको जानकारी दिँदै त्यसैले सुरुको सम्झौतामा फर्केर पास गर्नुपर्छ भन्ने जानकारी दिएका छन्। अमेरिकी सहयोग नेपालले लिँदै आएको र एमसीसी पनि स्वीकार्नुपर्ने बताएका उनले अमेरिकी सहयोग नलिने नेपालको नीति पनि नरहेको स्पष्ट पारेका छन्। अमेरिकासँग 75 वर्षदेखि सम्बन्ध रहेको र त्यसबीचमा सबै सहयोग नेपालले लिँदै आएको स्मरण गराउँदै प्रचण्डले एमसीसी पनि स्वीकारेर सदनबाट पारित गर्नुपर्ने जानकारी दिएका छन्। तर संसदबाट पारित गर्ने भन्दै ओली नेतृत्वको सरकारले एमसीसीका केही जटिल बुँदा थपेको जानकारी दिएका छन्। सुरुको सम्झौता विवादित थिएन, त्यसैले सुरुवाती सम्झौतामा फर्केर यो योजना पास गर्नुपर्छ भन्दै जानकारी दिएका छन्। एमसीसी बारे प्रधानमन्त्रीले राष्ट्रिय सहमतिका लागि पहल गर्ने कुरा भएको भन्दै पुष्पकमल दाहाल प्रचण्ड। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पछिल्लो पटक अमेरिकी सहायक विदेश मन्त्रीको डेलिगेसनपछि एमसीसी बारे छलफल अझ बढी गम्भीर ढङ्गले चलेको जानकारी दिएका छन्। बुधबार बिहान धनगढी विमानस्थलमा पत्रकारसँग कुरा गर्दै उनले एमसीसी यति विवादमा नहुनुपर्ने जानकारी दिएका छन्। ओरिजिनल सम्झौता हुँदा देउबा प्रधानमन्त्री र माओवादी पनि सरकारमा थियो। पछिल्लो सरकारले पार्लियामेन्टबाट पारित गर्नुपर्ने कुरा थपिदिएपछि विवाद र जनतामा चिन्ता बढेको जानकारी दिएका छन्। अहिले पहिलो सम्झौताबारे फर्कन सकिने विषयमा छलफल भइरहेको उनले जानकारी दिँदै अर्को जनताका मनमा उठेका कुराको सम्बोधन गर्ने तारिकको खोजी गरिने उनले जानकारी दिएका छन्। अमेरिकाले दिने ऋण सहयोग नलिने भन्ने त नेपालको नीति नै होइन। 75 वर्षदेखि हाम्रो कूटनीतिक सम्बन्ध रहेको जानकारी दिँदै विभिन्न सहयोग भएका छन्, हामीले स्वीकारेका छौँ, नेपाली जनताले उपभोग गरेका छन् उनले भनेका हुन्। त्यसैले सबै प्रमुख राजनीतिक दलका बीचमा समझदारी बन्ने वातावरण बनाउने कुरा वरिष्ठ सम्पादकसँग छलफल गरी धारणा र सुझाव लिएर सहमति बनाउने कोसिस गरिने उनले जानकारी दिएका छन्। नागरिक आन्दोलनमा लागेकाहरूको राय सल्लाह लिएर राष्ट्रिय सहमति बनाएर अगाडि जानेतिर प्रयास हुने प्रचण्डको भनाइरहेको छ। प्रधानमन्त्रीलाई एकपटक राष्ट्रिय सहमतिका लागि एकचोटि पहल गरौँ, त्यसपछि कस्तो वातावरण हुन्छ त्यही अनुसार कदम चाल्छौँ भनेको छु, त्यसमा सहमति पनि भएको छ उनले जानकारी दिएका छन्। महाधिवेशन र सम्मेलन सकिएपछि सर्वदलीय बैठकले ढिलो भए पनि छिट्टै यसबारे छलफल हुने उनले जानकारी दिएका छन्। सर्वोच्च अदालतमा देखिएको समस्या तत्काल समाधान नभए राजनीतिक कदम चालिन्छ भन्दै पुष्पकमल दाहाल प्रचण्डको आक्रोश। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सर्वोच्च अदालतमा देखिएको समस्या तत्काल समाधान नभए राजनीतिक कदम चालिने जानकारी दिएका छन्। बुधबार धनगढीमा आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष प्रचण्डले न्यायालयको समस्या न्यायालयबाटै हुनुपर्ने जानकारी दिएका छन्। न्यायालयमा अहिले जस्तो समस्या देखिएको छ त्यो न्यायालयबाटै हुनुपर्छ भन्ने हामीले ठानेका छौँ। अध्यक्ष प्रचण्डले भने त्यहाँ कुनै निकास निस्किएन भने गठबन्धनले राजनीतिक कदम चाल्छ। उनले सत्तारूढ गठबन्धनमा अहिलेसम्म सर्वोच्च अदालतको बारेमा कुनै पनि छलफल नगएको जानकारी दिएका छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग्दै नेपाल बार एसोसिएसनले आन्दोलन गरिरहेको जानकारी दिँदै त्यस्तै जबरा स्तरका न्यायाधीशहरूले पनि बन्दी प्रत्यक्षकरणका बाहेक अन्य मुद्दाको इजलासमा बसेका छैनन्। केही दिनअघि सर्वोच्च अदालतको फुलकोर्ट बसेर गोलापर्ता पेशी तोक्ने निर्णय गरेको थियो भने तर त्यतिले मात्र विवाद हल हुन नसकेको जानकारी दिएका छन्। भीम रावलले बार्गेनिङ गर्नको लागि अध्यक्षमा उम्मेदवारी दिएको रमेश पौडेलको आरोप। नेकपा एमालेका युवा नेता रमेश पौडेलले भीम रावलले बार्गेनिङ गर्नको लागि अध्यक्षतामा उम्मेदवारी घोषणा गरेको आरोप लगाएका छन्। उनले भने उहाँले बार्गेनिङ टुल्स र चिप्सको रूपमा अध्यक्षतामा उम्मेदवारी दिएको जस्तो मलाई लाग्छ, तर त्यसरी बार्गेनिङ गर्नुभन्दा पनि जनतालाई समृद्धि दिनको लागि केपी ओलीलाई नै सर्वसम्मत अध्यक्ष बनाउँदा राम्रो हुन्छ भन्ने जानकारी दिँदै उहाँलाई सर्वसम्मत अध्यक्ष बनाउँदाखेरि सङ्कल्प पुरा हुन्छ भन्दै केपी ओलीको विकल्प केपी ओली नै भएको जानकारी दिएका छन्। हिजो राति प्राइम टाइम टिभीबाट प्रसारण भएको कार्यक्रम जनता जान्न चाहन्छन्मा पत्रकार ऋषि धमालासँग कुरा गर्दै उनले उक्त कुराको जानकारी दिएका हुन्। कुराकानीका क्रममा अनेरा सोभिकी अध्यक्ष सुनिता बरालले पार्टीको दशौं महाधिवेशनमा पदाधिकारीमा पनि महिलाले उम्मेदवारी दिने बताएकी छन्, तर यसपटक अध्यक्षतामा भने महिला नआउने उनको भनाइरहेको थियो। उनले भने यो दशौं महाधिवेशनमा अध्यक्षतामा महिला उम्मेद्वार बन्नुहुन्न, तर आउने दिनमा बन्नुहुन्छ, महिलालाई नेतृत्व दिनुपर्छ भनेर जिम्मेवारी दिने पार्टी नै एमाले भएको उनले स्मरण गराएकी छन्। रघुवीर महासेठको ठोकुवा, भीम रावलले आफ्नो उम्मेदवारी 200% फिर्ता लिनुहुन्छ। नेकपा एमालेका स्थायी कमिटी सदस्य रघुवीर महासेठले केपी ओली एमालेको आवश्यकता भएकाले उनले नै सहयोग टिम छान्न पर्ने जानकारी दिएका छन्। उनले पार्टीको दशौं राष्ट्रिय महाधिवेशनमा अध्यक्षदेखि सबै पदमा सर्वसम्मति हुने ठोकुवा समेत गरेका छन्। नेपाली रेडियो नेटवर्क एनआरएनको कार्यक्रम नेपाली बसका लागि पत्रकार ऋषि धमालासँग कुरा गर्दै नेता महासेठले भने अहिले देश र पार्टीको आवश्यकता भनेको केपी ओली हो, अरू केही पनि होइन। आम प्रतिनिधिले उहाँको भावना बुझेका छन्।
त्यसैले दशौं राष्ट्रिय महाधिवेशनमा कुनै पनि प्रकारको निर्वाचन हुँदैन। तलदेखि माथिसम्म चुनाव भए पनि सर्वसम्मति हुन्छ। चुनाव भए पनि आफू प्रतिस्पर्धीबाट नभाग्ने उनले दावी गरेका छन्। नेता महासेठले आम कार्यकर्ताको भावना कुल्चेर भीम रावलले केपी ओली विरुद्ध उम्मेदवारी दिन नसक्ने जानकारी दिँदै उनले भने, भीम रावलले अध्यक्ष ओलीलाई चुनौती दिनुभएको होइन, इच्छा जाहेर मात्र गर्नुभएको हो। अरू साथीहरूले पनि सोझै वा घुमाएर इच्छा जाहेर गर्नुभएको छ। त्यसैले अहिले कोही उम्मेदवारी छैन। उहाँले एक्लै जित्ने होइन, प्रस्ताव, समर्थक र मत पनि चाहिन्छ। कार्यकर्ताको भावना कुल्चेर उम्मेदवारी दिनुहुन्छ भन्ने लाग्दैन। त्यसैले भीम रावलले आफ्नो उम्मेदवारी 200% फिर्ता लिनुहुन्छ भन्दै उक्त कुराको जानकारी दिएका छन्। दर्शक बिन, तपाईँले सुन्नुभयो आजका महत्त्वपूर्ण खबरहरू। दर्शक बिन, तपाईँलाई के लाग्छ? यस भिडियोप्रति तपाईँको कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा राखिदिनुहोला। अर्को भिडियोमा पुनः उपस्थित हुने बाचाका साथ अहिलेलाई भने यस भिडियोबाट छुटिन चाहन्छु। हौस् त, नमस्कार।